नमस्ते सबैलाई, hope you all are doing good. Welcome back to my YouTube channel. So आज चाहिँ म पश्चिमी न्याय they official music video produce by, यो चाहिँ के भनेको थियो अस्ति मैले 12:50 अन the beat भनेर भन्छ अरे होइन। मैले चाहिँ अस्ति 12:50, मलाई थाहा थिएन होइन। अनि एकजनाले कमेन्ट गर्यो 12:50 अन the beat हो भनेर। सो यस 12:50 on the beat, let's watch it. न्याय दे, न्याय दे सरकार कति भन्ने होइन। तर यो चाहिँ बेस्ट प्लेटफर्म हो, लाइक बेस्ट कुरा चाहिँ आवाज उठाउन सक्ने चाहिँ ऱ्यापरहरूले चाहिँ बेस्ट कुरा यो यस्तो टाइममा चाहिँ उठाउनुपर्छ, किनभने ऱ्याप भोइस नै हो नि त, जे पनि भोइस बनाउन सक्छ नि त ऱ्याप भन्ने चिज। त्यही भएर let's watch it.
भाषा छ तिम्रो नेपाली होइनौ तिमी।
बच्चालाई किन मारेको? बच्चालाई केही बोल्न नआउने बच्चालाई।
अन्याय हाम्रो सरकारको। बच्चा पनि गुमाऊ, दिनभरि रातभरि यो
कसरी सक्यो के, मतलब एजले मात्रै पनि भनेको, मतलब 3 वर्ष बच्चाको लागि कसरी सक्यो भन्ने कुरा छैन क्या। कुनै पनि नारीलाई त्यस्तो गर्न कसरी सक्यो, त्यो बच्चालाई झन् कसरी सक्यो भन्ने कुरा हो क्या, होइन त? यो कुरै हुन्छ नि, यो गर्ने कसरी सक्यो भन्ने कुरा हो नि त। अनि त्यो बच्चालाई अझ यसरी बयान दिइरहेछ, यसरी बयान दिइरहेछ कि ओ my God, त खतरा राम्रो काम गरेर पहिला चाहिँ यस्तो बात, what the heck.
त्यही। हाँसेर कि। होइन, Question, main question भनेको ल ठिक छ, त्यो मान्छे अन्डर एज छ होइन, तर त्यसलाई हर्ट पिट्नु, त्यसको हात खुट्टा काटिदिनु, त्यसको त्यो पार्टलाई अलिकति चोट पुऱ्याइदिनु, अहिले जसरी त्यसले आँखा निकाल्यो एटलिस्ट रिभेन्ज टाइपको हुन्छ नि त। त्यसरी गऱ्यो भने त ल त्यसलाई जिन्दगी कैद गर्न मिल्दैन र त्यसलाई फाँसीको सजाय दिनु मिल्दैन, तर एटलिस्ट उसलाई तडपाउन त मिल्छ नि त। उसलाई रिग्रेट होस्, उसले रियलाइज होस् नि त उसले के के गल्ती गरेछ भनेर। पुलिसहरू पनि मजाले सुनेर हाँसेर बस्दैछ। अब त्यसरी त कहाँ अहिले यसलाई यस्तो सिरियस केसलाई यसरी लाइटली लियो भनेपछि त मान्छेहरू त झन् ए केही नै हुँदैन रहेछ भन्ने सोध्छ नि त।
अनि तर अहिले अब एउटा ऊ चाहिँ आएको छ, के अरे रुल चाहिँ आएको छ, 10 वर्षको बढी भयो भने चाहिँ उनीहरूलाई फाँसी दिने भन्नेवाला होइन।
स्टेटमेन्ट। 10 वर्षभन्दा मुनि। अहिलेदेखि नै लागु गर्नुपर्ने कि, किन कुर्ने भन्ने कुरा हो नि त, किन कुर्ने, कसको लागि कुर्ने?
अब
आज मेरी आमा त्यो बन्द कोठामा छोरीको बारे सोच्दै न्यायको ढोकामा कोही त रोकन आमाको रोदन दिन रात टोलाई बसिन रुँदैछ यो मन। के गरौँ अब म ए बाबा भन्नु न, यो मानव जीवनमा कसैको भर हुन्न, डर हुन्न घर जल्दा अप्ठ्यारोमा पर्दा मन रुन्न कुन छोरी बलात्कृत भई मर्दा भर पर्दा त्यो नेता
एक्ज्याक्टली क्या, यो सहनै सक्दैन यार है। म यसो सोध्छु क्या, हुन्छ नि त्यो ह्यारेसमेन्ट त सबै केटीहरूले फिल गरेकै हुन्छ नि त लाइफमा, हुन्छ नि, हुन्छ नै क्या।
एउटा न एउटा पोइन्टमा हुन्छ हुन्छ क्या त्यो।
अनि मैले मेरो बहिनीहरूलाई पनि तिमीहरूलाई हुन्छ नि खुलेर भन भन्दाखेरि उनीहरू अकमकाउन चाहिँ अकमकाएको थियो, तर त्यस्तो टाइम आयो भने चाहिँ तिमीहरू कहिले पनि साइलेन्स नबस। मेरो बहिनीहरू चाहिँ एकदम इन्ट्रोभर्ट, अब उनीहरू खासै बोल्दैन नि त, रोएर आउनुभन्दा त्यो बेला केही एक्सन सक्दैन, म आफै पनि सक्दिनँ त्यो टाइममा।
सक्दैन।
मैले त्यो जुन टाइममा मलाई त्यो ह्यारेस भएको थियो त्यो टाइम मैले नै सकेको छैन क्या। त्यो हरेक मान्छेले यहाँ छोरी मान्छेले त्यो फिल गरेकै हुन्छ क्या, कसैले कस्तो गरे हुन्छ, कसैले कस्तो कस्तो चिज फेस गर्नुपर्छ नि त। अनि त्यो टाइममा त केही नम्ब हुन्छ नि, के भन्ने कहाँ जाने टाइपको वाला हुन्छ नि।
कसलाई भन्ने?
तर मैले बहिनीहरूलाई चाहिँ दिदी छ, काहीँ के हुन्छ फोन गरेर बोलाऊ, के हुन्छ सबै तिमीहरूको लागि छ, नडराउ टाइपको वाला हुन्थ्यो क्या। तर त्यो चाहिँ हुने क्या, काहीँ गइरहेछ भने फोन आएन भने के भयो कसो भयो भन्ने एउटा डर हुने क्या। त्यही भएर चाहिँ छोरीलाई यो लुगा नलगाऊ यो त्यो होइन, छोरालाई चाहिँ शिक्षा देऊ, एजुकेट गर, सम्झाऊ भनेर भन्छ नि, त्यो नि राइट हो जस्तो लाग्छ मलाई।
सिकाऊ एजुकेट गर भन्ने।
तर डर हेर त, छोरी मान्छेलाई डर। पहिला त झन् म बिहानदेखि बेलुकासम्म प्र्याक्टिसमा हुन्थ्यो नि त होइन, राति घर 10-11 बजे आउँदाखेरि त कतिचोटि कल आइसकेको हुन्थ्यो, कहाँ पुग्यो, के गर्यो, कतिखेर कतिखेर आउने घर, कतिखेर टाइप्सवाला थियो।
अब
पर्दा मन रुन्न कुन छोरी बलात्कृत भई मर्दा भर पर्दा त्यो नेतालाई के थाहा मेरो परिवारको व्यथा, जहाँ जे छ चल्दैछ ढल्दैछ मेरो जनता अघि छ त भन्दा हेर पर्दैछ फन्दा तेरो एक एक सबधन्दा। सुन बज्दैछ घन्टा पर्सिने छ डन्डा अनि चैतेरो चङ्गा भई हुन्छस् त नङ्गा, याद आउँछ त्यो फन्डा हनुमानले जलाएको त्यो रावणको लङ्का।
हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख गाडी राखिदे।
त्यही भन्छु क्या, हाँसिरहेछ क्या त्यो फुच्चे यार, कसरी भन्न सकिरहेछ भनेको क्या। त्यसलाई टर्चर, त्यसलाई त्यो हुन्छ नि, त्यसलाई त्यसरी मलाई त्यही तिमीले भने जस्तै क्या, मलाई मारिदे बरु योभन्दा भने जस्तै गरी नै पनिसमेन्ट दिनुपर्छ क्या त्यसलाई।
ब्याक गरेर क्या Okay.
Oh my God,
like त्यसले जिन्दगीभरि त्यो कुरा त्यसको दिमागमा फ्ल्यासब्याक गरोस् कि एउटा स्कार भन्ने एउटा त्यो दिनुपर्छ क्या त्यसलाई, हुन्छ नि।
criminal
त्यो देख्न बित्तिकै पनि उसलाई रियलाइज भएपछि अँ मैले यो मर्दासम्म पनि उसले नबिर्सियोस् क्या उसले के गरेको थियो, त्यही रिग्रेटमै मरोस् क्या ऊ।
सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख गाडी राखिदे। नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे। हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख गाडी राखिदे। नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे। ओइ गिद्ध तैँले देखाइस् त भित्रको त्यो दरिद्र, नाबालिकाको चरित्रको विचित्र, त भित्र छैन एक थोपो रगत पनि पवित्र, मनभित्र गुम्सेर बसेको छ तेरो चित्र, शिर उठाइ फेरि हिँड हाँसबले तँलाई चिन्छ, सिद्धिन्छ कहानी जसले तेरो साथ दिन्छ, रित्तिन्छ सबले तँलाई
oh my God,
चिन्छ, सिद्धिन्छ कहानी जसले तेरो साथ दिन्छ, रित्तिन्छ त्यो कोख जसमा तँ जस्तो जन्मिन्छ, भनिन्छ कालाको स्याल सहर
इजी छ यार, इजी क्या, केटाहरूले कति इजिली लिइदिन्छ क्या। आम्बो, मैले एक टाइम चाहिँ एक्सन लिएको छु क्या, के अरे त्यो माइक्रोमा हुँदाखेरि क्या, अब त्यो डान्सहरू प्र्याक्टिस गर्दाखेरि त अब कहिले इभिनिङ प्र्याक्टिस कहिले के हुन्थ्यो नि त, अनि त्यसरी माइक्रोमा जाँदाखेरि चाहिँ यसरी थाइमा यसरी च्याप्प समातेको के, र मैले त त्यसको हात चिमाटेर होइन, चिमाटेर के गरेको भने यस्तो कराएको हो नि त। त्यो चाहिँ मेरो सेकेन्ड टाइम भयो हुन्छ। म त्यो अरूले जस्तो धेरै फेस गरेको छ होइन, त्यहाँसम्म चाहिँ thank you God होइन, त्योवाला मैले फेस गर्नु परेको छैन भन्छु होइन। तर त्यो सानो तिनोले पनि यति धेरै ट्रमाटाइज गर्छ, म सोच्दै सक्दिनँ क्या। त्यो मेरो साथीहरूले सेयर गरेको छ नि यस्तो मलाई यतिसम्म भयो भनेर त कसरी यार, oh my God, too much.
मसँग भएको त छ नि, म त्यो ठाउँ नै छोडेर अर्को ठाउँमा सिफ्ट भएको छ।
ह्यास भएर ओके, यो पार्ट मैले कट गरेर चाहिँ फेरि म ब्याक भएँ। बहिनीले बहिनीको एक्सपिरियन्स, सबैको एक्सपिरियन्स छ क्या, हुन्छ नि लिटरली।
वर्स यार वर्स।
अनि मेरो साथीले भन्यो उसलाई मर्निङ वाक जान अहिलेसम्म डर लाग्छ मेरो साथीलाई क्या, एकजनालाई, किनभने उसलाई त्यो मर्निङ वाक जाँदाखेरि एउटा केटाले पछ्याएर हुन्छ नि ह्यारास गर्न खोजेको रहेछ क्या। ओ my God, ट्रमाटाइज गर्छ यार, जस्तो सुकै होस् मान्छेले, तँलाई यति भएको छ उति भएको छ, त्यो कुराले उसलाई त्यो हेरेकै भरमा उसलाई कति ट्रमाटाइज हुन्छ त्यो ठाउँमा बस्नलाई, त्यो ठाउँमा जानलाई भनेपछि त बुझ्नुपर्छ नि त।
त्यही भएर अनि अँ,
मेरो भाइहरू कस्तो छ के भन्छ, केटी कुनै केटीले अलिक ओपन ड्रेस लगाएको छ भने कोही आइरहेको छ भने उसलाई अनकम्फर्टेबल हुन्छ भनेर उसले त्यही साइडमा हेरिरहेको छ भने उनीहरूले हेर्दैन क्या, त्यो बाटोमा हिँडिरहेको छ भने पनि उनीहरू त्यसो तल हेर्छ, बुझिदिन्छ क्या त्यो कुरालाई। त्यो अनकम्फर्टेबल चाहिँ नहोस् है त्यो केटीलाई।
उम्,
अब त्यो अब ओपन ड्रेसै नलाइकन आइरहेछ कुनै केटीहरू आइरहेको छ भने तल हेरिदिने, साइड लाग्दिने, त्यो एउटा चाहिँ त्यो जेस्टर पनि हो जस्तो लाग्छ क्या मलाई उनीहरूको, हुन्छ नि उनीहरूलाई त्यो कम्फर्ट फिल गराउने, त्यो कसरी कस्तो आमा हेर्छ मान्छेहरूले यसरी क्या, त्यो लिटरली म तेरो त्यहीँ हेरिरहेको छु है भन्ने कुराले गरेर त्यसरी अड्यासिटी देख्छ नि त। म त यस्तो हुन्छ, म त के रे मुखमा गर क्या, के रे तिमीहरूले आँखा फुटाइदिउँ जस्तो, त्यस्तोको चाहिँ आँखा फुटाउनु पर्छ क्या।
हो नथिङ।
छुट्या कि त हाम्रै घाँटी काटिदे। ओइ गिद्ध तैँले देखाइस् त भित्रको त्यो दरिद्र, नाबालिकाको चरित्रको विचित्र, त भित्र छैन एक थोपो रगत पनि पवित्र, मनभित्र गुम्सेर बसेको छ तेरो चित्र, शिर उठाइ फेरि हिँड हाँसबले तँलाई चिन्छ, सिद्धिन्छ कहानी जसले तेरो साथ दिन्छ, रित्तिन्छ त्यो कोख जसमा तँ जस्तो जन्मिन्छ, भनिन्छ कालाको स्याल सहरतिर लम्किन्छ, दन्किन्छ आगो भई आत्मा न्याय माग्दै हिँड्छ, सन्किन्छ चम्टिन्छ सिद्धिन्छ यो खेल जुन दिन तेरो लास बीच बाटोमा टङ्गिन्छ।
हिम्मत, अड्यासिटी।
सत्ययुगमा सीता मातालाई हरण गर्ने रावण जो शिवजीको अन्धभक्त थियो, उसको त बस्ती सहित उसलाई जलाइयो भने यो त कलियुग हो। त्यस्ता राक्षसको त अस्तित्व मेटाउनु नै न्याय हो। न्याय।
हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे कि हामी लिन्छौँ।
यो फुच्चेलाई रियलाइज पनि छ यसले के गर्यो भनेर। त्यो फुच्चे हाँसिरहेछ, हाँसेर एन्सर दिइरहेछ। मतलब यस्तो इजिली लिएछ, किन कसरी इजिली लिन सक्यो यसले भनेको के।
हो, त्यही मैले भन्नुको कारण नै त्यही हो कि त्यसले रियलाइजेसन छैन, त्यसलाई रियलाइज गराउनु पर्यो क्या जसरी भए पनि।
हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे कि हामी लिन्छौँ न्याय आज मुख गाडी राखिदे। नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे। हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे कि हामी लिन्छौँ न्याय आज मुख गाडी राखिदे। नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे।
We are not against the people, we are against the law. The law should be for the people, was for the people and will be for the people.
सही हो।
यो चाहिँ गर्नुपर्छ यार, ऱ्यापरहरूले चाहिँ यसरी आवाज उठाउनुपर्छ उनीहरूको आर्टलाई, हुन्छ नि, उनीहरूको आर्ट यो कुराको लागि बेस्ट हो लाग्छ क्या, भोइस हो नि त। Thanks to पश्चिमे। एन्ड हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching and justice for every woman, every girl, every child हुन्छ नि, यो जसले यो फिल गरेको छ। अब अहिले केटीको कुरा आइरहेको छ होइन, अब जसले फिल गरिरहेको छ यो कुरा आइरहेको छ, तर यहाँ केटा मान्छेहरू पनि कति ठाउँमा सेफ छैन होइन। उनीहरूले भनेको छ, मेरो कति साथीहरूले, उनीहरू अब राति काम गर्छ नि त केटा साथीहरू होइन, उनीहरूलाई पनि त्यो ह्यारेस भएको हुन्छ नि। उनीहरूले तर भन्न सक्दैन किनभने मान्छेले खिल्ली उडाइन्छ है, केटीले आएर यसलाई यस्तो गर्यो उस्तो गर्यो भनेर। त्यो पनि तर लाइक त्यो नर्मल कुरा होइन नि त त्यो पनि होइन। I don't know के भइरहेछ त्यसमा, मलाई थाहा छैन। That's it for today. Bye bye, see you in next reaction video.